मिठो बर्गर प्लस लेग मेरो अति सुकिसकेको छ भाइको मेरो। Hi guys, welcome back to my channel again or welcome to my channel. सुरुचोटि हुनुहुन्छ भने चाहिँ it's me Sankalpa Rai. आज चाहिँ हामी जाँदैछौँ इटरी। अनुरा नाना आउनु भएको छ हाम्रो राधु पादु हेर एकदम बिजी, फेरि उहाँ चाहिँ मोडल प्लस बिजी। हाम्रो जम्बु त्यहाँ छ, बाई बाई जम्बे। अनि म चाहिँ सधैँको जस्तो सिम्पल फिटमा आइसकेको छु। म चाहिँ मेकअप पनि यस्तै हो, छैन हुँदैन। अनि यस्तै हो हाम्रो दिदी हेर, दिदी मभन्दा जेठी 2-3 वर्ष जेठी, यस्तो मोडल बहिनी भइसक्यो, यस्तो धोन्द्रे है। अनि यो झोला चाहिँ मैले किन बोकेको भन्नुहुन्छ होला, यो झोला चाहिँ सामान ल्याउनुको लागि बोकेको। मेरो अलि सामान किन्नु छ, नानाको पनि ठिक्क काम छ अरे त्यता, घरको सामानहरू हाल्नु, पसलको सामानहरू हाल्नु छ अरे। अनि जाने अनि ठिक्क त्यता होलसेलतिर गएर म पनि झ्याप लिएर आउँछु सामान, झ्याप होइन अलिअलि। अनि हाम्रो राधु चाहिँ एकदम बिजी हुनुहुन्छ आज, यस्तै हो मोडल दिदीहरू बिजी हुनुपर्छ, धोन्द्रे बहिनी त अब यस्तै हो भ्लग बनाउँदै आम्मामा मोडलको बस्ने तरिकै अर्कै क्या अब सफारीमा नि आम्मामा
देखेर बिल्ला नगरी बस्छ।
टक्कसँग छ है। म चाहिँ यहाँ चाहिँ यस्तो
उता झन् 2026को मोडल।
तपाईँ हो क्या त्यो चाहिँ
तिमी हो।
आँप फुलेर यस्तो भइसक्यो, दामी हुन्छ यार आँप फुल्दा चाहिँ। चाहिँ होलसेल आइपुग्यौँ है, जुत्ता हाल्नु पर्ने स्कुले जुत्ता। म चाहिँ यहाँ बसिरहेको छु नाना त्यहाँ। हाम्रो सामान जाने सामान चाहिँ यहाँ आइपुगिसक्यो। अब हाम्रो काम सक्यो यहाँ चाहिँ। अब ओके हामी चाहिँ अब काम सकेर निस्किएको, थोरै काम थियो। अब हामी डिपार्टमेन्टतिर जान्छौँ, त्यहाँ पनि थोरै काम छ।
मैले चाहिँ यो ब्याग किनि मागेको मेरो बहिनीलाई।
नानाले मलाई एकछिनमा त्योभन्दा धेरै खुवाउनुहुन्छ। हामी चढेको बस चाहिँ एकदम डान्सिङ बस रहेछ, स्टार्ट पनि कुर्चुक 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 भएर हुन्छ, भरे यतातिर के कराउँछ। आजको बस चाहिँ डर लाग्दो रहेछ यार, जङ्गलतिर बिग्रियो भने तर अर्कोमा चढ्नु मिल्छ। तर पुग्नु चाहिँ पुगोस् धरानसम्म। यो गाडी स्टार्ट भएको हेर्दा अब ऊ के हो यस्तो, यो कुर्चु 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 यार।
शङ्करबाट डान्स गराइदिएको नि।
हामीलाई भन्नु त अघि नै यतापट्टिको अङ्कलले भन्नुभएको थियो क्या, यो गाडी पुग्छ कि पुग्दैन, बिग्रेको छ कि जस्तो छ भन्दै झर भएको थियो उहाँ अङ्कल। उहाँ झरेको देखेर कहाँ जानुभएको भनेर चढाइदिइहालेको त्यो अङ्कललाई। त्यो अङ्कल त्यहीँ हुनुहुन्छ। अलिक डाउट लाग्यो यो बसमा। गाइज बस बिग्रेको छ जस्तो लाग्दै त थियो, तर बिग्रेकै रहेछ, अघि बिग्रेको अरे। धन्न यहाँ धरान चाहिँ इन्ट्री भयौँ। अनि तल यता यसलाई के छ लङ्गाली चौकीमा हामीलाई रोकेर बस बनाइरहेको छ। धरान चाहिँ छिरिसक्यौँ, स्टार्टै हुँदैन अरे अब फेरि। धन्न धरान चाहिँ आइपुगेछौँ। यता यस्तो छ, यस्तो भ्यू। प्यासेन्जर राखेर गाडी बनाउनु थाल्यो। धन्न आइपुग्यौँ चाहिँ धरान चाहिँ आइपुग्यौँ फाइनल्ली। अब फ्रुट स्टलतिर जाने, हाम्रो सधैँ खाने स्पट आइपुग्यौँ। हाम्रो मिठोवाला बर्गर आयो, मिठो burger plus leg. Okay guys, यो चाहिँ नेक्स्ट डे। आज चाहिँ हाम्रो ममाको बर्थडे छ। अनि अन्त नानाको हिजो अलिकति सुटकेस किन्नु थियो अरे, त्यो सुटकेस किन्नु नै भ्याएन, हामी गएको त थियौँ बेलुका, हामी भ्लग बनाएनौँ धरान आएर चाहिँ। अनि अहिले गर्दैछौँ फेरि हिरोइन हेर, म हिरोइनसँग हिँडिरहेको छु।
तिमी धेरै
आज अहिले चाहिँ हामी अनुरा नानाको फुपूकोमा जान्छौँ, अनि फुपूकोबाट फेरि सुटकेस किन्छौँ, अनि ममाको लागि सानो केक काटिदिन्छौँ, केक लिनु जाने।
के अर्डर गरिराखिहाल्ने कि?
अनि त्यो बेन्टो त दिनु पर्दैन होला। अनि घर आउने, अनि ममालाई काटिदिने उको लागि फेरि केक। आज हाम्रो ममाको उसको बर्थडे, फेरि राम्ररी ममाको birthday. Guys you are here at Bhanchok. अब चाहिँ हाम्रो काम सुरु। हाम्रो सुटकेस भयो फाइनल्ली। अब हामी ममालाई केक लिनु जाने।
केक मोमाको लागि भइसक्यो पनि भयो। केक चाहिँ हाम्रो राधुले बोक्नु भएको छ, म चाहिँ सुटकेस म्यान। अब हामी काम सक्यो? ए अँ, फोनको कभर अनि लगभग सक्यो। हामी चाहिँ नानालाई भेटेर नै आइसक्यौँ। नानालाई चाहिँ फोटो मात्र भेट्यौँ र मैले भिडियो बनाइनँ। सब्जी मन्डी चाहिँ अहिले खाली खाली छ। हामी चाहिँ फेरि नर्सरी आइपुग्यौँ। धुपी लिनु पर्ने अरे, उहाँ घर लाने। यहाँ छ धुपी, यता रहेछ। गाइज, अब चाहिँ म मेरो भाइको र मेरो बुके, मेरो फर्स्ट बुके, पहिलोचोटि पाएको बुके, रियल रोज बुके र मेरो भाइले अस्ति पोखरा जाँदा भेट्नु जाँदाखेरि दिएको बुकेको प्रिजर्भेसन गर्न आँट्दैछु। फुल चाहिँ मैले यस्तो सुकाएर यस्तो बनाइसकेँ होइन। अब फ्रेम चाहिँ यहाँ छ, कस्तो बनाइदिनु भएको रहेछ हेरौँ। मेरो कोठा चाहिँ मेसी छ किनभने धेरै सामान छ क्या यहाँ किचनको, यहीँ कोठाको यहीँ। अस्ति कोठामा भन्दा त किचन र कोठा फाल्टो फाल्टो छ, मजा लाग्थ्यो। यहाँ चाहिँ अलिक धेरै के भन्छ अट्टी नअट्टी छ, त्यही भएर मैले कोठा सरेको भनेर त देखाएँ, तर कोठा कस्तो छ भनेर देखाएन किनभने सामान अटेको छैन, यस्तै मेसी नै छ। ब्याकग्राउन्डलाई इग्नोर गरिदिनुहोस्। दुईवटा राम्रो रहेछ। एउटा भाइको लागि, एउटा मेरो लागि। खोल्यो, वा ग्लास फ्रेम। सुरुमा मेरो प्रिजर्भ गरौँ, मेरो अति सुकिसकेको छ guys. Let's get start.
फाल्नु माया लागेर
First time यस्तो बनाएँ, यस्तो बनाएँ। मेरो यो बुकेमा हालेको बो हाल्न नि मिल्थ्यो, मेरोमा थिएन र मैले यत्तिकै गरेँ। अब चाहिँ भाइको पालो। यहाँ छ बुके फ्लावर, अनि यहाँ अब प्रिजर्भ गर्छु। गाइस, भाइको यस्तो भयो, भाइको अलिक राम्रो भयो। यो बो भएर भाइको चाहिँ मैले राखिदिएको थिएँ सबै थोक, मेरो चाहिँ छुटेछ। यो मेरो, यो भाइको, यो भाइको, मेरो।